रबि र बालेन मिल्ने भनेपछि डरायो एमाले। नेताहरू भन्छन् यो सरकारले समयमा चुनाव गराउन सक्दैन। नेपाल फेरि एकपटक गम्भीर राजनीतिक मोडमा पुगेको छ। चुनाव गराउने नाममा बनेको सुशीलाको अन्तरिम सरकार आज आफै अस्तित्वको सङ्कटमा छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि उत्पन्न सुरक्षा सङ्कट, हजारौं फरार कैदीबन्दी र कमजोर प्रशासनका कारण देशमा चुनावी वातावरण बनेको छैन। यही अवस्थालाई आधार बनाएर प्रमुख प्रतिपक्षी एमाले चुनाव समयमै हुन सक्दैन भन्ने अडान लिँदै आइरहेको छ। तर यो अडान वास्तविक चिन्ताबाट आएको हो कि राजनीतिक स्वार्थबाट, प्रश्न गहिरिँदै गएको छ। सरकारी तथ्याङ्क अनुसार आन्दोलन पछिका दिनमा झन्डै 5000 कैदीबन्दी फरार छन्। अझै पनि उनीहरू नियन्त्रणमा आउन सकेका छैनन्। कतिपय जिल्लामा ती फरार समूहले खुला रूपमा प्रभाव जमाइरहेको आरोप छ। यस्तो अवस्थामा निर्वाचन आयोग, सुरक्षा निकाय र सरकार सबै मौन देखिन्छन्। चुनावको आधारभूत शर्त नै सुरक्षा हो, तर आज मतदाता, उम्मेद्वार र मतदान केन्द्र कसैको सुरक्षा सुनिश्चित देखिँदैन। तर राजनीतिक विश्लेषकहरू भन्छन् एमाले चुनावभन्दा बढी चुनावको परिणामबाट डराइरहेको हुन सक्छ। पछिल्ला वर्षहरूमा स्थापित दलहरूप्रति जनआक्रोश बढ्दो छ। विशेष गरी युवा पुस्ता र सहरी मतदातामा नयाँ अनुहारप्रति आकर्षण देखिएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह र राष्ट्रिय राजनीतिमा उदाएका रवि लामिछाने जस्ता पात्रहरूले पुरानो शक्ति संरचनालाई सिधा चुनौती दिएका छन्। यदि यस्ता पात्रहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा एउटै धारमा आए भने त्यसको प्रभाव एमाले सहित पुराना दलहरूलाई महँगो पर्न जान्छ। यही सम्भावनाले एमाले चुनाव टार्ने रणनीतिमा लागेको आशंका बढिरहेको छ। अर्कोतर्फ अन्तरिम सरकारको भूमिका झनै प्रश्नको घेरामा छ। चुनाव गराउन यसको मुख्य जिम्मेवारी हो, तर सरकारले न त सुरक्षा बहाल गर्न सकेको छ न त जनविश्वास कायम गर्न नै। फरार कैदी नियन्त्रणमा लिन नसक्नु केवल प्रशासनिक कमजोरी होइन, यो राज्यको असफलताको स्पष्ट सङ्केत हो। यस्तो सरकारको नेतृत्वमा हुने चुनाव निष्पक्ष र विश्वसनीय हुन्छ भन्ने विश्वास जनतामा देखिँदैन। राजनीतिमा पूर्ण रूपमा निर्दोष कोही हुँदैन। एमाले सरकारको असफलतालाई आफ्नो पक्षमा प्रयोग गरिरहेको सम्भावना अस्वीकार गर्न सकिँदैन। तर यो पनि सत्य हो कि समस्या एमाले एक्लै होइन। आज नेपाल कमजोर शासन, असुरक्षा, आक्रोशित युवा र नयाँ राजनीतिक चेतनाको चापबीच फसिरहेको छ। अब प्रश्न चुनाव कहिले हुन्छ मात्र होइन, मुख्य प्रश्न हो के यो अवस्थामा नेपालले स्वतन्त्र, निष्पक्ष र सुरक्षित चुनाव गर्न सक्छ त? यदि राज्यले समयमै जवाफ दिन सकेन भने चुनाव केवल प्रक्रिया मात्र बन्नेछ, लोकतन्त्र भने झन कमजोर हुनेछ। सरकारले हालैको जेनजी आन्दोलनका क्रममा हुलदुङ्गा गरी फरार भएका कैदीबन्दीमाथि 5 वर्षसम्मको अतिरिक्त कैद सजाय हुन सक्ने गरी प्रक्रिया अघि बढाएको र उक्त निर्णयसँगै अझै फरार रहेका मध्ये कतिपय आफै फर्किन सक्ने ठानिएको कारागार व्यवस्थापन विभागका अधिकारीहरूले बताएका छन्। गृह मन्त्रालयले हालै कारागारमा तोडफोड, आगजनी, हुलदुङ्गा तथा ध्वंसात्मक कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भई फरार भएका कारागारमा आफै फर्केका वा सुरक्षाकर्मीबाट पक्राउ गरी कारागारमा बुझाइएका कैदीबन्दीहरूका सम्बन्धमा कारागार ऐन 2079 बमोजिम कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। तथापि त्यसमा घटनाका क्रममा असुरक्षा महसुस गरी कारागार बाहिर गएकाहरूमाथि नरम हुने सङ्केत गरिएको छ। कारागार ऐन 2079 को दफा 49 मा कारागारबाट भागेमा वा भाग्ने उद्योग गरेमा 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म दुवै सजाय हुने व्यवस्था छ। आन्दोलनका क्रममा हराएका हतियार र फरार कैदीहरूलाई चुनावका सन्दर्भमा धेरैले गम्भीर सुरक्षा चुनौतीका रूपमा अर्थ्याउने गरेका छन्। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन कारवाही जारी रहेको र सँगसँगै फिर्ता हुने क्रम पनि चलिरहेको बताएका छन्। भदौ 23 र 24 गते भएका आन्दोलनका क्रममा देशभरका 28 जिल्लाका कारागारमा तोडफोड र आगजनीका घटनाहरू भएका थिए। कारागार व्यवस्थापन विभागका निर्देशक न्यौपानेका अनुसार ती घटनाका क्रममा कुल 14,559 जना कैदी फरार भएका थिए। पौष 11 गतेसम्मको तथ्याङ्क अनुसार 9,965 जना फर्किसकेका छन्, उनले भनेका छन्। फरार कैदीहरूमध्ये अब 4,575 जना फर्किन बाँकी छ। तीमध्ये 3,698 जना नेपाली, 516 जना भारतीय र 89 जना अन्य विदेशी नागरिक रहेका छन्। त्यस्तै 206 जना बाल सुधारतर्फका छन्। फर्किन बाँकीमध्ये धेरैजसो जबरजस्ती करणी, लागु औषध र कर्तव्य ज्यान मुद्दाका छन्, निर्देशक न्यौपानेले बताएका छन्। भदौ 24 गते भएको हुलदङ्गाका क्रममा बाल सुधारतर्फका 6 सहित सुरक्षाकर्मीले चलाएको गोली लागेर 19 जना मारिएका थिए। पूर्व सचिव न्यौपानेका अनुसार यसरी फरार भएका कैदीहरू समाजमा पुनः केही आपराधिक घटनामा संलग्न भएको तथ्य सार्वजनिक भइसकेकाले सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिन आवश्यक छ। अहिले पनि फरार अवस्थामा रहेका व्यक्तिहरूको सङ्ख्या ठूलो छ, त्यसकारण उनीहरूलाई कसैले प्रयोग गर्दैन भन्ने अवस्था छैन। उनीहरू प्रयोग हुन सक्ने जोखिम कायम छ। सरकारले चरणबद्ध तरिकाले भए पनि त्यस सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्नुपर्ने न्यौपाने बताउँछन्। चुनावमा भाग लिनेहरूलाई त यी मानिसहरू यसरी रहनेछन् भन्ने थाहा हुनु पर्यो नि, जनसाधारणले पनि थाहा पाउनु पर्यो उनले भनेका छन्। तर गृह प्रवक्ता काफले भने चुनावमा प्रभाव पारिहाल्ने स्थिति नरहेको दावी गर्छन्। धेरै हतियारहरू फिर्ता ल्याइसकेका छौँ, बाँकी चाँडोभन्दा चाँडो रिकभर गर्ने क्रममा छौँ। त्यसतर्फ सुरक्षा निकायहरूले संवेदनशील भएर कार्य सम्पादन गरिरहेका छन्। यद्यपि उनले हराएका हतियारको सङ्ख्यात्मक स्थिति भने खुलाउन चाहेनन्। जेनजी आन्दोलनका क्रममा प्रहरीका 1000 भन्दा धेरै हतियारहरू हराएका विवरणहरू आएका थिए। गृह प्रवक्ता काफले फरार कैदीबन्दीलाई फर्काउन विशेष कारबाही जारी रहेको बताउँछन्। अहिले पछिल्लो चरणमा हामीले प्रदेश सुरक्षा गोष्ठीहरू राखिरहेका छौँ। चारवटा प्रदेशमा सम्पन्न भयो, त्यसमा पनि हाम्रो पहिलो प्राथमिकता यही फरार कैदीबन्दीहरूकै विषय छ। जिल्लाहरूमा पनि त्यही भनिरहेका छौँ र फिर्ता हुने क्रम पनि जारी छ उनले भनेका छन्। जिल्ला प्रशासन कार्यालयहरूले पनि जिल्ला सुरक्षा समितिको निर्णय अनुसार काम गरिरहेका छन् र त्यसमार्फत पनि फिर्ता भइरहेका छन्। कारागार व्यवस्थापन विभाग न्यौपानेका अनुसार अतिरिक्त 5 वर्षको सजायको प्रक्रियाले बन्दीहरूलाई आफै पुनः कारागार फर्किने सम्भावना बढाएको छ। कतिपय कैदी खुला सिमानाको फाइदा लिएर बाहिर गएका हुन सक्छन्, तर राज्यले पछि पनि खोज्ने रहेछ भन्ने थाहा पाएपछि उनीहरू फर्कन सम्भावना बढ्छ। त्यसले गर्दा नआउनेलाई थप मुद्दा चल्ने गरी परिपत्र भएपछि उनीहरू आफै आउने सम्भावना प्रबल हुने भयो। सरकारले कैदीबन्दीहरूलाई आफै कारागार फर्किन बारम्बार सूचना जारी गर्दै आएको छ। त्यसबाहेक उनीहरूको नाम ठेगानासहितका विवरण सार्वजनिक गर्ने समेतका उपायहरू अपनाइएका छन्। कतिपयको सामान्य कैद भुक्तानी भएकाले आफै फर्किए भने कतिपय सही सुझाव पाएर पनि फर्किए होलान्, निर्देशक न्यौपानेले भनेका छन्। हामीले फरार कैदीबन्दीहरूको नामावली पनि सार्वजनिक गर्यौं। अध्यागमन, प्रहरी तथा मालपोत र जिल्ला प्रशासन कार्यालय जस्ता सेवा प्रदायक निकायहरूमा ती विवरणहरू दियौं। त्यस्तै पालिकाहरूलाई पनि दियौं र वेबसाइटहरूमा पनि निकाल्यौं। कतिपय त्यसबाट पनि फर्किए। फरार कैदीबन्दी पक्राउको विषयलाई प्रहरीको कार्य सम्पादनमा पनि समेट्ने निर्णय भयो। त्यसले पनि खोजबिनलाई तीव्र बनायो। कतिपय सूचना समुदायबाट पनि पायौं। हामीले धेरै माध्यमबाट कारबाही अघि बढाएका छौँ। अहिले अपनाइएका उपायहरू प्रभावकारी भएकैले ठूलो सङ्ख्यामा कैदीबन्दीहरू फर्किएका हुन्। अहिलेको नयाँ सूचनाले त्यसलाई थप प्रभावकारी बनाउने ठानेका छौँ। पूर्व सचिव न्यौपानेमा भने यस्ता सूचनाले मात्रै बाँकी कैदीबन्दीलाई फर्काउन नसक्ने टिप्पणी गर्छन्। त्यो सामान्य सूचना मात्रै हो, त्यस्तो सूचनाले आउनेहरू त आइहाले नि, त्यसको डर नमान्ने मात्रै बाहिर बाँकी छन्। त्यसले गर्दा सरकारले जुनसुकै उपायले पक्रिनुपर्ने अवस्था छ, बाँकी रहेकाहरू स्वेच्छाले आउँछन् भन्ने मलाई लाग्दैन। आजको यथार्थ स्पष्ट छ, चुनाव अनिश्चित छ, सुरक्षा कमजोर छ र राज्यको पकड खुकुलिँदै गएको छ। हजारौं फरार कैदी, हराएका हतियार र कमजोर सरकारको बीचमा चुनाव गरिन्छ भने त्यसको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठ्नेछ। यही अवस्थालाई देखाएर एमाले चुनाव असम्भव भएको तर्क गर्छ, तर पर्दाभित्र चुनावी परिणामप्रतिको डर पनि लुकेको आशंका बलियो छ। बालेन रवि जस्ता नयाँ शक्तिको सम्भावित सहकार्यले पुराना दलहरूको राजनीति हल्लाइरहेको छ। यदि राज्यले सुरक्षा बहाल गर्न, फरार कैदी नियन्त्रणमा लिन र जनविश्वास फर्काउन सकेन भने चुनाव केवल औपचारिकता हुनेछ। लोकतन्त्र बचाउने कि दलगत स्वार्थ जोगाउने, अब सरकार र राजनीतिक दलहरूले यही प्रश्नको जवाफ दिनुपर्ने घडी आएको छ।